यहाँ चाहिँ बहिनी पुरा दादालाई नजानु भनेको भन्नु। तिमी यस्तो रुँदै गरेको बहिनीलाई छोडेर जानु सक्छौ?
चोरी चोरी सुपारी चोर हो यसले सुपारी।
यहाँ हेर न,
आमा वर्णन गरिराख्नु परेन के हो भनेर तपाईँहरूले चिनिहाल्नुहुन्छ। सुपारी बाफ्रे सुजलाई त्यसै मन नपर्ने। आमा खुट्टा हल्लाएर यस्तो आमा खतरा दाजुभाइ भनेको त हामी दाजुभाइ हो कि।
यस्तो
बिनिसा को अरे यो मान्छे को भन्देऊ लु?
म
फुपू। कहाँ गएको? कहाँ?
हामी चाहिँ यस्तो बाटो हुँदै हुँदै मामा घर जाँदैछौँ होइन। हेर्न सक्नुहुन्छ गाइस, पुरै हिलो हिलो छ बाटो चाहिँ,
टक्लु ठुलो गर न।
देखाएकै छुइनँ।
कसको मामा घर गएको?
ओहो जस्तो हिलो छ, हिलो हिलो हिलो।
कडा रहेछ त बाटो,
हामी हिँड्ने बाटो जहिले यस्तै हुन्छ, कहिले पनि पिचवाला बाटो हुँदैन। नयाँ नयाँ बाटो के भन्छ अप्नाउनु खोज्दाखेरि यस्तै हुन्छ, फेरि दिमाग पनि पुगेन हिजो भर्खर पानी परेको भन्ने सोच कसैको आएन।
थाहै भएन है।
यहाँनिर पछि बाटो छ भनिसक्दा हिजो पानी परेको छ भनेर बुझ्नु पर्थ्यो, तर हामीले उहाँदेखि त पिच छ।
Ready 3 2 1 go. Hello everyone,
Hello everyone,
सबैजनालाई नमस्ते।
आज चाहिँ हामी जाँदैछौँ मामा घर।
रोमनको मामा घर
कसको?
दादाको
दादाको मामा घर जाँदैछौँ गाइज। हामी आज तिनजना होइन, अनि तक्लु र म चाहिँ सेम सेम छौँ। तक्लु तिमी र म सेम छौँ कि छुइनौँ?
हजुर।
छौँ।
आज चाहिँ हामी जाँदैछौँ कोसेली पात लिएर। अगाडि कोसेली पनि देखाइदियो हाम्रो।
हाम्रो चाहिँ यहाँ कोसेली झुन्डिँदैछ होइन, पुरा के भन्छ उयो माटोमा पुरा हिलो हिलो भइरहेछ, कोसेली भित्र सबै दुलो पारेर सामान झर्दै झर्दै उहाँ पुग्दाखेरि आधी मात्र हुनु बेर छ होइन, किनभने घिसेको घिसेको छ क्या खाल्डीहरू परेर।
गाह्रो छ है गाह्रो। के छ भाइ के छ?
अनि
ल है ल,
यस्तो बाटो छ हिलो, अनि तीमाथि रोमनले जुत्ता लगाएर आएको छ। सो कस्तो लाग्दैछ त मामा घर जाँदै गर्दा?
धेरै पछि लगभग 1-1.5 वर्ष पछि जाँदैछौँ मामा घर होइन टक्लु? एक डेढ वर्ष पछि होइन, 1.5 वर्ष पछि जाँदैछौँ हामी मामा घर। एकदम रमाइलो हुन्छ, एकदम रमाइलो पनि गर्नुपर्छ भन्ने आश छ। तर कुन बाटो जाने हो?
1 2 3।
सिधै हो टक्लु?
हजुर।
यस यस गाइस जाँदैछौँ। यस अब तपाईँहरूलाई हामी बाइक गरेर
सबैभन्दा ठुलो
दिल खो गया हो गया किसी का, अब रास्ता मिल गया खुशी का, आँखों में है ख्वाब सा किसी।
हामीले चाहिँ चाराले आइसक्यौँ होइन। अँ भन्न अन्त यता फर्केर
अब हामी जानु
कहाँ जानु आँटेको?
दादाको मामालाई।
ल तपाईँहरूले थाहा नै पाइसक्नु भयो होइन हामी कहाँ जाँदैछौँ भनेर। हामी चाहिँ आज दुईजना तिनजना जाँदैछौँ दादाको मामा घर।
मेरो मामालाई जाँदैछौँ गाइज। अब चारालीको बाटो सिधै जानुपर्छ अनि धाइजन पुगेपछि स्याट्ट लेफ्टपट्टि मोडिनुपर्छ, हाम्रो मामालाई ठ्याक्कै आइपुग्छ। यो त सब भन्ने कुरा न हो।
अनि यहाँको बाटो चाहिँ एकदम दामी लाग्छ कि, कस्तो खुल्ला ठुलोवाला छ। अनि मान्छे
फाइनल्ली गाइज हामी हाम्रो मामा घर आइपुगिसक्यौँ होइन। Hello hello hello
hello
hello hello hello अरे हेर न,
hello hello.
Hello.
हामी आइपुग्यौँ।
ओहो
हेर न, एकछिन म उतारिदिन्छु नानी।
यस ल फाइनल्ली हाम्रो बुढो मामालाई होइन मामालाई चाहिँ आइपुग्यो होइन।
यस आमालाई के गर्नुपर्छ? आमालाई के गर्नुपर्छ? नमस्ते। नमस्ते नमस्ते आमा।
मामा कहिले
ज्ञानी हुनु। धन्यवाद।
लगभग
ल
टन्नै भएछ त।
हामी चाहिँ मामा घर आएर कहाँ जाँदैछौँ? दोकान। के खाने हो? यो चाहिँ दोकान उसको मम्मीले उसलाई 50 रुपियाँ दिनुभएको रहेछ कि। अनि मैले नानी हराउँछ म बोकिदिन्छु नि त भनेको, आमा म बाइकमा बसेदेखि उहाँ घरदेखि सुरु भएको, मेरो पैसा कहाँ छ, मेरो पैसा कहाँ छ, मेरो पैसा कहाँ छ भनेर वाक्कै लाग्यो। यहाँ आएर बस्नु पाएको छैन। हजुर मेरो पैसा कहाँ छ निकालेर दिएको कि दोकान जाउँ न अरे, पैसा पाइसक्दा दोकान कुद्नु पर्यो। हँ देखेको छस् दोकान? गन्धे औ गन्धु, उयो दिदीलाई सोध, दिदी दोकान कहाँ छ भनेर सोध, सोध ल ल सोध्नु छिटो सोध त।
पानी हेर्नु।
खोइ त नि ए लाटा पानी हालिदिउँ पौडी खेल्ने। डन पल्टेर पो हिँड्छ त अहिले, गाडीले किचाउँछ कि। अनि कुद्दै कुद्दै आइज लु, स्पिड कुद्दै आइज न। तक्लुको हातमा घडी चक्लेट, अरू के खाने? लु छिटो छिटो छिटो, म फेरि फेरि आउँदिनँ नि।
अडियो अडियो।
त्यो दिन कति हो? मिठो रहेछ। अनि यतापट्टि चाहिँ यो के अरे बारे यता मावलातिर चाहिँ होइन, यहाँनिर मैले हेरेको होइन, सबैजनाले चाहिँ यस्तो बाटोमा चाहिँ फुल रोप्नु हुँदो रहेछ क्या, कस्तो राम्रो देखेको। कस्तो छ? मिठो। बुहारी खोजिरहेको छ आफू चाहिँ झन् यस्तो गाह्रो।
हाम्रो घरमा मामालाई चाहिँ पुरा एकजना मामाको संस्कारी बुहारी खोजिराख्नु भएको छ। अनि त्यतिमा चाहिँ उसलाई गर्मी भएर क्या, अनि खोल न त यो ज्याकेट भनेको कि, अनि यस्तो संस्कारी खोजेको बेला नि म चाहिँ यस्तरी बस्नु भनेर भन्दैछ क्या। त अहिले चाहिँ हामी जाँदैछौँ मामाकोमा। हाम्रो टक्लु अगाडि अगाडि छ।
यसले पानीमा खेल्छ है अब, पानीमा हुँदैन नि पस्नु, फेरि साइडबाट हिँड्ने हो।
टक्लु पख पख, म बोक्छु तिमीलाई, म बोक्छु। ल साइडबाट हिँड्दैछ हाम्रो टक्लु भाइ। हामी जाँदैछौँ हाम्रो मामाको घर।
म त उयो जानु आँटेको।
कहाँ हाम फाल्दै ल, 1 2 3
अहिले साँच्चै गर्दा गर्दै रेला गर्दा गर्दै
ल चल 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 चल। हट, सबै हिलो बनाएर जुत्ता मार्छ तँलाई मम्मीले। अब हेर तेरो जुत्ता हेर, उहाँ पुछिदिन्छु ल म गएर, हिँड हिँड म पुछिदिन्छु। ओके। मलाई फक्का पहिलो प्याक खाँदाखेरि मुखै बिग्रिने, खै त गीत।
अब ससुराली जानु बाँकी, अनि पथरी जानु बाँकी, अब ससुराली जानु बाँकी अनि पथरी जानु
खाँदा
अब ससुराली र पथरी जानु बाँकी रह्यो होइन, विदेशबाट आएर।
बाँकी। यहाँ त
अर्को के खाँदा
यो चाहिँ कस्तो खालको भयो त गोजी
यस्तै हो।
म टेब्लान गर्नु आँटेको।
चब्ल्याङ 1 2 3 गो।
चाख्लो भएर अहिले रेला गर्दा गर्दै।
चलो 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 चलो। हाम्रो मामालाई चाहिँ, हाम्रो मामा घर चाहिँ त्यहाँनिर छ होइन, एकदम कस्तो आनन्दको ठाउँमा छ क्या, हल्ला खल्ला यताउता।
माइजू चाहिँ कहाँ हुनुहुन्छ अरे?
माइजू घरमा, माइजू बुधबारे।
होइन हौ भने
हाम्रो यहाँनिर हामी खासमा चाहिँ भेट्न आएको सानो बहिनी र माइजूलाई आमा बाउलाई त माइजूलाई त भेट्न आएकै हो, तर बहिनीलाई चाहिँ खासमा भेट्न आएको। तर बहिनी चाहिँ गएको रहेछ टाढो। अब केही छैन, जिन्दगी यस्तै छ, अर्को पालि आउँदा।
अर्को प्याक हान्दाखेरि छ्याप्ल्याङ
मुखै बिग्रिने, दोस्रो गिलास तान्दाखेरि कुरै बिग्रिने, त्योभन्दा नि
यहाँ हो।
लाग्छ।
बढी भए घरै बिग्रिने। खतरा खतरा कुरा खाँदैछौ त तिमी त अनि मायालु।
आम्मामा, उसको बिस्कुट दिएको, उसलाई बिस्कुट बोक्नु दिएको होइन, अनि चस्मा र उयो मिठाई उसको हातमा थियो, मलाई बोकिदिनु भनेर दियो, म बोकिदिन्छु भने। एकछिनमा बिस्कुट खानु पाएको छैन, खोज्छ हौ, अनि कति न मैले खाइदिन्छु जस्तो गरेर
हो टक्लु, यता माथि हेरिदेऊ।
अनि बिस्कुट खाइसक्यो कि
हाम्रो माइजूको कोसेली चाहिँ यहाँ छ होइन, मैले बोकिरहेको छु। खासमा चाहिँ म कोसेली बोकेर आउँदिनँ, सुजीले गरेर मात्रै हो। माइजू भन क्या,
भन
माइजू।
गाईको मामा घर कुद्दैछ,
गाइज म मामा घरको मामालाई आइपुगेँ।
मामा घरको मामालाई अरे।
ए मामालाई घरको मामाको घर आइपुगेँ होइन।
आमामामा
के हो, के छ यहाँ? सुपारी? ओहो सुपारी त यार, यो सुपारी फालेको कि रोपेको भाइ?
कत्रो कत्रो
यो सुपारी चोरी चोरी सुपारी चोर हो यसले सुपारी।
यहाँ हेर न,
आमा चपाइँदैछ त सुपारी, चपाइछ त सुपारी, सुपारी छ त। ओहो नमस्ते, के छ हाम्रो दोस्त? टोक्दैन यसले?
यो चाहिँ सेम भाउजू जस्तो रहेछ।
कस्तो नमस्ते हो। यो चाहिँ हाम्रो, यो चाहिँ मेरो बहिनी हो होइन, मोटी थिए होइन,
यो सुपारी के गर्नु? रोप्नु, रोप्नुको लागि
होइन, झरेको थियो कि अनि।
एकदम मोटी थिए होइन, तर म 10
कस्तो लुटी हुनुभयो है।
म 50 केजी छु हौ, के कुरा गरेको, घटेर 56 केजी थिएँ होइन, 6 केजी घटेँ।
महिनापछि आउँदाखेरि त आमा 50। तिमी कति केजी? तिमी कति केजी?
कति केजी?
61 61 61।
61। मलाई कस्तो मोटी मोटी भन्थ्यो यसले पहिले, आम्मा अहिले देखि
यसले हेर,
त्यतिखेर म यस्तै थिएँ नि।
भाउजू भाइ पनि
देऊ तिमी देऊ, तिमी देऊ भाइलाई, दिदीलाई देऊ। टोक्दैन, के गर्दैन?
केही
ए
यो चाहिँ सेम हाम्रो जस्तो नि। जाऊ जाऊ, भुन्टी हो भुन्टी, केही गर्दैन।
भुन्टी नै हो यो, उहाँबाट ल्याएको होइन।
भुन्टी भन न, भुन्टी भन न।
बाफ्रे, कहाँ गयो माइजू? ए लु माइजू नमस्कार। आम्मा, झन् म परैदेखि माइजू कि माइजू भन्दै आएको, माइजूले कुरा नसुनेर।
पानी परेको
ल हाम्रो यहाँ दोस्तहरू कुखुरा पनि मस्त बसिरहेको छ यहाँनिर आनन्दले, रमाइलो। सुपारी सुपारी रहेछ। सुजुलाई त स्वर्गमै आए जस्तो भयो होला, सुपारी सुपारी।
यहाँ हेर न
म अघि गएर
सुपारी रेडी, भाउजूलाई राखिदिएको थियो।
बाफ्रे के हो मायालु,
कति धेरै रहेछ, हेर न।
ला मेरो त्यो फुल त लडाएछ त लडा।
कस्तो मिठो हुन्छ।
ठुलो।
उ यहाँ चाहिँ हेर न,
आमा यहाँ पनि सुपारी सुपारी रहेछ। लु लु खरेल तिमीले खाऊ। अब अरू त्यस्तै हो, सुजुले सुपारी चाहिँ खतरै खान्छ।
होइन कि कत्रो कत्रो ठुलो के।
फुल टक्ला र मेरो चाहिँ धमाधम जिम जाँदैछ।
रोस्ट खाने हो, मासु चाहिँ राम्रो दिनु भन्नु।
यहाँ यसरी 1
रोस्ट खाने हो भन्छ। मैले जहिले सोध्छु भन्छु नि त, राम्रो राम्रो दिने मासु भन्छु कि, रोस्ट खाने हो भन्छ।
2 3
अनि अँ भनेर
अनि दिन्छ।
तल मासु दिन्छ भने चाहिँ
अँ राम्रो दिन्छ।
बा हान्दै लु 1 2 3 गो। यस्तो दह्रो मान्छे त कहाँ पाउने यार। ल हाम्रो टक्ला चाहिँ खतरा चढ्दैछ होइन, यहाँनिर मामालामा आएर चकचक गर्दैछ।
चढ्यो चढ्यो टक्लु टक्लु। वा वा वा,
बाफ्रे यार, अनि यो त बाँदरै हुन्छ क्या हो,
बादल
बाँदर हो क्या त।
अब चिप्ले अब चिप्ले
हामी कहाँ जाउँ अब? अब जिम गर न, यहाँ आउनु
कालो आइरहेछ हौ। हो त्यो त हुन्छ नि।
आउनु, जिम हान्न आउनु। यसरी यसरी 1, यहाँ बढी हेर, 1 2
बाफ्रे,
ल हानिदेऊ। तर कति राम्रो देखेको यसलाई।
घरमा हुँदा त धसिङ गरे
ल हामी चाहिँ मस्त अब यहाँनिर गाईको दुध खाँदैछौँ यहाँनिर होइन।
ऊ गएर बस्यो उसको ठाउँमा। बस बस त्यहीँ बस।
टक्लो वहाँनिर छ। तिमी किन बसेको माइल त्यहाँ?
उसलाई थाहा छ नि त अब भुइँमा बसेर खानुपर्छ।
ए
उहाँ बसेर खाने जा भाइ, उता बसेर खा माथि।
माथि।
यहाँ ऊ यहाँ कुर्सी लिएर आऊ, त्यो चस्मा भएको कुर्सी लिएर आऊ।
मेरो।
आइज त भाइ, त्यहाँ नबस्न, आइज।
अब आमाको घरमा खानु बाँकी छ, सुरुमा चाहिँ मामाको घरमा खाँदैछौँ होइन टक्लु, हो कि होइन?
त मुरैमा त
दोष चाहिँ मुरैमा थियो, सुक्खा सुक्खा भइरहेछ। सो हामीलाई चाहिँ खतरा। अब यहाँ मैले यसलाई वर्णन गरिराख्नु परेन के हो भनेर तपाईँहरूले चिनिहाल्नुहुन्छ। सबैभन्दा सुरुमा राक्षस यतै हुनुहुन्छ होइन खाने चाहिँ।
आमामा,
सो हाम्रो यताको कुकमेन चाहिँ यहीँ हो होइन। उहाँ चाहिँ मोटी मोटी हुनुहुन्थ्यो, घटेर अहिले सिलिक्क दामी फिगर हुनुभएछ होइन। मैले चाहिँ सुजुलाई यस्तै फिगर बनाऊ भनेको खासमा चाहिँ होइन।
पहिला त यो मभन्दा लुटी हुनुहुन्थ्यो
पहिला त धेरै लुती थियो, लगभग पहिला
हामीले एक्सचेन्ज गऱ्यौँ भन्नु क्या।
यता सरेछ।
45 केजी मात्रै थियो नि त ऊ, 45 चाहिँ आउँदाखेरि। अनि अहिले चाहिँ अब 61 भएको, 60 अरे।
60।
मलाई यत्तिकै अब यहाँभन्दा चाहिँ नमोटाम भनेको, नलुताम पनि।
ठिक छ।
खाऊ न खाऊ, त्यो चिसो भएको
अब कुकम्यानको तारिफ गरौँ न एकचोटि।
कस्तो भएको छ अब थाहा छैन है मलाई त।
मिठो भएको
आफ्नो बुढीको तारिफ त म गर्दिनँ पकाएको कहिले पनि होइन। ल अनिसाले दामी बनाएछ मासु चाहिँ। उसको नाम चाहिँ अनिसा हो है। फेरि एक दुईजनाहरूले सोध्नुहुन्छ कि यो राम्रो फुच्ची चाहिँ को रहेछ भनेर भन्छन् कि।
त्यो फालिदिनु भाइ आइहाल्छ।
अनि मैले भरे परिचय खुलाइराख्नु भन्दाखेरि अहिले नै अनिसा हो है मेरो बहिनी मामाको छोरी भन्दै भने।
यसो कुकमा बोलाउँदै भनिरहेको जबको लागि
भ्याकेन्सी खाली छ भन्नु क्या लास्टमा चाहिँ।
मासु पकाउने।
भ्याकेन्सी खाली छ भनेर खासमा भाउजूले अर्कै भनेको, उसले चाहिँ कुकमा भन्दैछ फेरि।
ए अर्कैमा
बुझिसक्यो, अहिलेको छोराछोरीहरूलाई बुझाइराख्नु पर्दैन।
अहिले त
हामी चाहिँ यहाँनिर एउटा जर्मन सेफर्ड छ अरे, अनि त्यो हेर्नु गएको होइन। टक्लो चाहिँ बाख्रासँग जाने अरे होइन। हामी कहाँ गएको भने कुकुर हेर्नु गएको भन न। सो हामी चाहिँ जाँदैछौँ कुकुर हेर्नु। यहीँ अगाडि छ अरे कुकुर हेर्नु, भाइहरू चाहिँ अगाडि अगाडि जाँदैछन्। रसै होला बाख्रालाई।
हेलो।
के छ गाइज भन। सो हाम्रो टक्लो चाहिँ बाख्रासँग मस्त गफ गर्दैछ। के भनेको भनिदियो बाख्रालाई। यी सानो मने मनेर छेउमा गएर खेलाउ न। ऊ आउँदैछ, छेउमा आउँदैछ ऊ। ए यति मजाले हो, यसरी माया गर। के छ भन, घाँस खायो कि खाएनौ भन, मैले त खाइसकेँ बुबु भन। घाँस दिनु लागेको? त्यो त खाँदैन नि त, त्यो फोहोर हो, सफा पो दिनुपर्छ त। यो देऊ, यो देऊ न, यो खान्छ होला त। ल्याऊ यो देऊ त, यो खान्छ होला, खाऊ भन। ए खायो त देख्यौ, हो त्यसरी दिनुपर्छ नि त। अनि मनपर्छ यसरी? हो यसरी देऊ, अँ यतिकै देऊ न, खान्छ। सो टक्लुले चाहिँ धमाधम बाख्रालाई घाँस खुवाउँदैछ। माया लाग्छ यस्तै यिनीहरूको? यो त खाएन, के भएछ? ल छोडिदिउ अब जाउँ भित्र। ल ल टक्लुले चाहिँ भात घाँस दिइसक्यो, मिलाउँछु ल।
कस्तो खालको हो
ल टक्लु यता मिलाऊ, हात मिलाऊ यता पहिला यहाँ।
टाइमले यस्तो मिलाउँदै गएको, सँगसँगै गएको।
ल बाई।
फेरि
खै हात मिलाइदे, हात मिलाइदे।
आउने अरे आम्मो।
भएन।
हैट चस्मा लगाउ लु।
हामीलाई पनि त होला।
बाफ्रे,
आमामा
यता कान्छीलाई नमिलाउने
कान्छीलाई माया गर।
माया गरिदेऊ,
तिमीहरूको बाख्रालाई अघि घाँस टिपेर खुवाएर कुखुरालाई मकै खोज्दैछ, कहाँ छ मकै भनेर भन्दै
माया गरेको
यसले
अहिले।
माया गरेको यहाँ
कि लिएर जाने कान्छीलाई लाने
ल हाम्रो कोसेली पनि पाइसक्यो यहाँनिर सुपारी।
न छ भन्न।
बाफ्रे सुजलाई त्यसै मन नपर्ने। आमामा दाँत देखाइदियो त तिम्रो, यस्तो भएको छ दाँत।
सुपारी खाएर।
ल
पहेँलो पहेँलो भएछ।
तल
टक्लुले चाहिँ घाँस दिएर जाँदैछ।
लु दिउ।
ल खाऊ ल भनेर आऊ।
बारी।
ल।
ल।
बाई बाई अरे।
ए तेरो पैसा देखाइदियो, कति छ, कति भयो तेरो पैसा, कसले दिएको यो? फुपूले भन्न। ल हामी चाहिँ यहाँबाट निस्क्यौँ। अब चाहिँ अब एकछिन आमाहरूकोमा बस्ने। अब बुधबार चाहिँ गइँदैन हामी आज, किनभने फुपूले फुपूको
फुपूले के भन्नुभएको?
फुपूले फेरि आउनु अरे।
अँ बुझिस्, अनि पैसा लिएर जानु अरे, खानु अरे भनेको क्या, बुझिस् अब?
अघि फुपूलाई फुपू आउनुहुन्छ भनेर।
अँ फुपू आँप लिन आउने अरे क्या तेरो घर। आँप राखिदिनु ल फुपूलाई, दुईवटा राखिदिनु कि एउटा राखिदिनु, आएर लानुहुन्छ ल। ओके अँ भोलि, अँ ओके ओके ल,
भोलि जानुपर्छ ल। अनि दिनुपर्छ।
ओके। हाँस्दियो नि त क्यामेरामा हेरेर, हाँस्दियो। आमा कडा हाँसिदिन्छ मेरो टक्ला त यार। ल अझै हामी यहाँबाट निस्क्यौँ। सुजीको कोसेली तपाईँहरूले देखिहाल्नुभयो होला होइन। एक झोलै पो छ त सुपारी त।
कस्तो कस्तो के सुपारी, म छक्क परिरहेको छु।
बबाल बबाल, यहाँको त सुपारी खतरा हुन्छ।
लगेर बिउ पो राख्छु।
त्यसो गर्दा नि हुन्छ।
ढुङ्गै ढुङ्गा थियो।
कहाँ अरे?
यस्तै घर बिग्रेको घर थियो।
ला बिग्रेको घर अरे।
यस्तै बिग्रेको घर थियो तेरो?
हाम्रो मामाको घरमा।
ए लगाइ। अब चाहिँ मैले पनि चस्मा लाएँ, हाम्रो टक्लाले पनि चस्मा लाएँ। यो ऱ्याप हान्थ्यो एकचोटि, एक लट ऱ्याप, यो खुट्टा हल्लाएर यस्तो। आमा खतरा दाजुभाइ भनेको त हामी दाजुभाइ हो कि के थियो गोबर नचला। तिमी पनि लगाइदियो चस्मा। हामी तिनजनै मस्त चस्मा लाएर जाँदैछौँ। अब हाम्रो मामा ल, अब हाम्रो मेन मामा ल, अब त्यहाँ एकछिन बस्छौँ अनि त्यसपछि हामी जान्छौँ। आइला रे आइला हात्ती चमाइला डान्स हान्थ्यो, आइला रे आइला हात्ती चमाइला।
अघि चिप्ल्यो।
कहाँ हो र चिप्लिस?
सुपारीमा। भ्याट्टै भुइँमा सुतिरहेको
अघि चिप्लेको?
थिएँ। पानीमा चिरेन।
कस्तो भइरहेछ त जिन्दगी? रमाइलो भन्न कुत्ता, रमाइलो। र अब हाम्रो अलिकति नै हो, यिनीहरू हो आमाहरूको घर, अनि यिनीहरू हो माइजूको घर। यहाँ
अन्त बेहोस भाउजू बेहोस हुँदै गरी पादेर के
ओए पदुवा, यसले चाहिँ खतरावाला पादियो क्या।
यस्तो गनायो, यस्तो गनायो नि बाफ्रे।
कस्तो कस्तो गनायो?
हुन्छ नि मान्छेहरूले 5-6 दिन टोइलेट नगरेर टोइलेट गरेर टोइलेट बस्दा कस्तो गर्नुहुन्छ आम्मामा। ए यस्तो सुतेर यस्तो म चाहिँ के गर्नु, ए के गनाउँछ मकैको बोरा छेउमा मान्छे नि त, म त किराले पो के यस्तो सुन्छु चाकबाट
टक्ला
यस्तो फेरि यस्तो मुन्टो फर्काएको त आम्मामा मान्छेले त्यो भक्क पादेको त नगनाउनु भने आम्मामा सिनो।
के खाएको थिइस् तर यसले बिहानदेखि जे पायो त्यही खाएको खाएको छ नि त। अनि यहाँनिर जुन यहाँ हाम्रो मामा चाहिँ पहिला अलिकति अर्कै खालको थियो नि त, यस्तो खालको थिएन। अनि चाहिँ अहिले सिमेन्टको बनाउनु भएको छ। सो यहाँ मामालामा यादहरू धेरै छ क्या, यहाँनिर धेरै कुराहरू। यो चाहिँ जस्तोको थियो, यो पहिला जस्तो थियो यो त्यस्तै थियो। हामी चाहिँ यहाँ माथि यो जुन मकैको ढोड देख्दै हुन्छ, यतातिर चाहिँ त्यसले खोले पकाउनुहुन्छ क्या, दाउरा त्यति पाउँदैन, तर यहाँ चाहिँ यसपालि काटेर राखेको छ दाउरा। यो मकैको ढोरले चाहिँ पहिला यो यहाँ भात पकाउनुहुन्थ्यो क्या, भातहरू सब्जीहरू सबै थोक खोले सोले यताउता। अनि त्यसपछि के अरे यो बाँसको ठुलो ठुलो बाँसको खपेटा हुन्छ हो, त्यस्तोहरू चाहिँ हामी यति बोरा बोरा भेला पारेर अनि यहाँ माथि लिएर राख्थ्यौँ। अनि त्यसपछि यहाँनिर त्यस्तो गर्नुहुन्थ्यो। हाम्रो पुकुले चाहिँ यहाँ छ। मौनी त पुकुले कति मजाको रहेछ क्या यो चाहिँ, कस्तो जिउ पनि कस्तो सफ्ट अनि छुवाई पनि सफ्ट। कसैको त कसै कुकुरको त छुवाई हार्डवाला हुन्छ नि त कोतार, यसले चाहिँ कस्तो नकोतार्ने क्या। के भयो पुकुले? मौनी त्यहाँ पुच्छर हल्लाएको पुकुले छ होइन। आम्मा मेरो पुकुले त दोस्त, आम्मा हाम्रो सेम पुन्टुरी छ, यस्तै गर्छ हाम्रो पुन्टुरी पनि। यहाँ पनि एउटा पुकुले रहेछ। अनि माइजूकोमा चाहिँ अर्को कान्छी रहेछ, त्यो त दादाको बहिनीको होला। आमामामा यहाँ हेर्नु न, यहाँ हौ, यहाँ माया गरेर केही छैन नि मेरो पुकुलेले। लु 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 भयो त भयो त भयो त भयो त हौ भयो त पुकुलु भयो त। आमामा सबै चाटेर सकायो मलाई त। लु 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 आमा भात चाहिँ जेसँग पनि खान्छ यसले। आमाले खानै सुन्नु भयो। आमा मेरो दोस्त पुकुलु चुपो लागेर बसिराख्ने रहेछ पुकुले दोस्त। आम्मा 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 के भयो? लु भयो गएको म। ए ल ल बाई पुकुलु बाई।
बाई, हामी भोलि आउँछौँ।
हामी भोलि आउँछौँ। ल टक्लु सुजु अनि म चिया खान लागेको छु होइन। चिया चाहिँ यहाँ, तर म चाहिँ खाँदिनँ चिया, बिस्कुट चाहिँ खान्छु। टक्लु के खान्छ? चिया बिस्कुट? यस टन्नै भन्न। ल आउँदैछ हाम्रो बिस्कुट।
लु मायालु खाइदेऊ दामीवाला बिस्कुट। बाफ्रे मिठो हो बबाल कडा मिठो भयो भनिदेऊ न।
यो बिस्कुट त दाजु जस्तै बिस्कुट नि तिमी नखाने मान्छे।
मिठो भयो।
मम्मी म बिस्कुट खाँदैछु भन।
मम्मी म बिस्कुट खाँदैछु।
आज तिमी प्याकेट सकाइसक्यो भन्नु।
आज मैले 3 प्याकेट सकेँ।
लु तिमी पनि खाइदेऊ, म खाँदिनँ चिया, त्यहाँ राखिदेऊ न।
तिमी चिया खाने नखाने? यो राख्दु न त।
मेरो सकियो बे पैसा, अझै मसँग हेर पैसा।
हामी यही खाऊँ न।
ल गाइस म चाहिँ चिया खाँदिनँ, मैले राखिदिएँ होइन। अब हाम्रो चाहिँ यहाँ चिया छ।
ए मेरो लग्यो बे, मेरो लग्यो बे।
जिम नगएको बेला त मेरो त बिचो भयो त खाएर ल।
के हो त्यस्तै हो।
अब फेरि भोलि
बिनिसा को अरे यो मान्छे को भनिदेऊ लु।
म को हो? फुपू।
फुपू आन्टी हो, आन्टी आन्टी
म भाउजू होइन, भाउजू।
भाउजू। यस ल हामी चाहिँ खासमा भेट्न आएको चाहिँ बिनिसालाई हो होइन।
अब नबिर्सिनु ल
तर बिनिसा डार्लिङ चाहिँ हामीलाई छोडेर कहाँ गएको अरे?
मामा ल।
त हिँडेको कहाँ गएको?
ओढ्ने ओढेर विदेशतर्फ लागे जस्तो छ त।
कहाँ? यता भने कहाँ हो? यता होइन त, हाम्रो घर त यता पो त, यता हो त, यता होइन हौ कुत्ता।
हामी त यता हो त, अब जाने यता हो, यता मामा ल पो हो त। अब घर जाने होइन।
ल हामी चाहिँ मामालाबाट अब लाग्यौँ घर।
उयो फरार लगाएर हिँड्ने जस्तो देख्छ हेर नि त्यसलाई त।
त विदेश गएको कि घर गएको? घर गएको। ल बिनिसा बाई।
खानु तर एकछिन।
बिन्साले नजानु भन्दैछ।
कि जाने? यहीँ बस नि त तिमी, लु चल्दिउँ। ल
अब बिन्साको बर्थडेमा हामी डेक लिएर आउँछौँ, मिठाई।
डेक लिएर आउँछौँ, बिनिसालाई गिफ्ट लिएर आउँछौँ। ल ल डार्लिङ।
तिमी कुन मिठाई खाने
म अनि भोलि स्कुल जानु पर्दैन, हामीसँग गएर हुन्छ त नै?
भन त लु। तिमी कुन मिठाई खाने हामी ल्याइदिने।
तिमी कुन स्कुल पढ्छौ भनिदेऊ नि त, अलि ठुलो।
त्यो मुख त्यो खोलेर भन न, खोलेर त्यो मुख त्यो त्यसो न
लु त
एराइबर 1 बिनिसा जोगी।
एराइबल कति क्लासमा पढ्छौ? तिम्रो नाम पनि भनिदेऊ।
त्यो खाने नपाएको फ्याँक्दो फ्याँक्दो अनि बोल्दा राम्रो।
बिनिसा जोगी। अझै अलिअलि छ क्या त्यहाँनिर। अँ
पहिले हामी पनि त यस्तै हो नि, पुरै निकाली हो नि।
त्यस्तो तिमी पनि।
लु भन नि त, मेरो नाम बिनिसा जोगी हो, कति क्लासमा पढ्ने, स्कुलको नाम के हो भन्दै नि त।
तिमी पनि
लु त darling.
त्यस्तो नखाइकन
my name is Binsa Jogi भनेर भन त लु।
मेरो नाम बिनिसा जोगी हो।
यस अनि
कति क्लासमा पढ्छौ,
म 1 ग्रेडमा।
वान ग्रिन एकै।
स्कुलको नाम चाहिँ के हो, फुल नाम भन्न, पुरै पुरै नाम भन्न स्कुलको।
Era ever green English school.
Yes अनि मम्मीको नाम के हो?
Subamaya Jogi.
बाबाको?
Binesh
Binesh जोगी। अनि हजुरआमाको?
Gangabahadur Jogi.
बुवाको।
बुवाको। आमाको?
आमाको ग्रान्ड मदर।
Grand Mother.
grand mother.
सही कुरो हो। आयो ल बाई। नि त
ऊ हाँस्दै पो छ त आशंका।
नरुवा नरुवा,
यहाँ चाहिँ बहिनी पुरा दादालाई नजानु भनेको भने तिमी यस्तो रुँदै गरेको बहिनीलाई छोडेर जानु सक्छौ?
के गर्नु हो, जिन्दगी गाह्रो छ।
बिचरा हेर त,
चढ कान्छो चढ
लु कान्छा चढ्ने, लु चढ्ने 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 कान्छा, लु
नरुने तिमी चाहिँ फेरि।
चढ, नरुवा नरुवा नरुवा, म आउँछु अब बर्थडेमा।
हाम्रो यहाँनिर अर्को तक्लिया हुनुहुन्छ।
म चढ्न सकेँ।
चाहिँ तक्लियाले मामा घरबाट कमाएको पैसा होइन, यो पैसाले अब हामी के हाल्ने? पेट्रोल हाल्ने हो।
नै
किन? अनि तिमीलाई यत्रो यहाँसम्म मामा घरसम्म ल्याएको चाहिँ कसले? अनि बाइकमा पेट्रोल हाल्नु परेन?
पर्दैन भन्नु, दादाले हालिहाल्छ
पर्दैन।
उसको पैसा होइन, यो के भन्छ मुठी मुठी भइरहेको थियो नि त, छुट्टा छुट्टै छुट्टा छुट्टै मम्मीलाई दिन्छु भनेर होइन अरे, म उसको पैसा त लगिदिन्छु, के गर्छु भाइ? यो पैसा कसलाई दिने?
त्यही हो।
पैसा कसलाई राख्न दिने?
उसलाई नै अरे।
मलाई।
कस्तो मलाई हौ, भाउजूलाई भन,
अब यहाँ भाउजू राखिदिन्छ कि घर पुगेर तँलाई दिन्छ अनि मम्मीलाई दिनु है, कि त आफै राख्छ।
घर पुगेर दिन्छु ल।